2019 को यो हरेक दिनको कार्यक्रमको सिलसिलामा आज फेरि अर्को नयाँ कार्यक्रममा हामी जम्मा भएका छौँ र आज हाम्रो एकदम रमाइलो कार्यक्रम रहेको छ। केही सदाबहार नेपाली गीतहरूको यहाँ गायनको कार्यक्रम रहेको छ र सर्वप्रथम म सृजना कलेज अफ फाइन आर्ट्स र सृजना कन्टेम्पोररी आर्ट ग्यालरीका तर्फबाट यहाँ उपस्थित सम्पूर्ण कलाकारहरू, कलाप्रेमीहरू र अन्य सबै महिला तथा सज्जनवृन्द हार्दिक स्वागत अभिवादन टक्राउँछु। र आज हामीसँग एकदम नेपाली सङ्गीत क्षेत्रका एकदम सुपरिचित लब्ध प्रतिष्ठित श्री प्रेमध्वज प्रधान हामीसँग हुनुहुन्छ। उहाँलाई हामी एकदम जोरदार तालीका स्वागत गर्छौँ। र त्यस्तै गरिकन आजको गायक हुनुहुन्छ हाम्रो श्री नगेन्द्र प्रसाद न्यौपाने र उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। र उहाँसँग तबलामा हुनुहुन्छ श्री डङ्कन दास चौधरी र गिटारमा साथ दिनुहुन्छ श्री योगेन मान गोर्खालीज्यूले। र थप आकर्षण हामीसँग हुनुहुन्छ श्री सुजाता वर्मा, उहाँले पनि एकछिनपछि गायनमा साथ दिनुहुनेछ। र सबैभन्दा सुखद र रमाइलो कुरा के छ भनेर आज हामीसँग हाम्रो अतिथि वक्ताका रूपमा हामी सबैले चिनेका सुपरिचित श्री प्रकाश सायमी हुनुहुन्छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म अलिकता औपचारिक हुन त उहाँहरूलाई को परिचय गराइराख्नु चाहिँ सूर्यलाई टर्चलाई देखाउनु जस्तै हुन्छ होला, तैपनि एउटा औपचारिकतावश म आजका हाम्रा कलाकारहरू र अतिथि वक्ताको बारेमा अलिकति परिचय दिन चाहन्छु। सर्वप्रथम श्री प्रकाश सायमी। श्री प्रकाश सायमी एकदम चर्चित लेखक हुनुहुन्छ, चलचित्र निर्देशक हुनुहुन्छ, रेडियो कार्यक्रम सञ्चालक हुनुहुन्छ र उहाँ गीत सङ्गीतका अध्येता मात्र हुनुहुन्न, अपितु यस क्षेत्रका बारेमा आधिकारिक रूपमा बोल्ने र लेख्ने विशिष्ट प्राज्ञ पनि हुनुहुन्छ। उहाँका कलमबाट अनन्त यात्रा, red man of cinema, film निर्माण अनि निर्देशन, नेपाली सङ्गीतको स्वर्णिम युग, संस्करण, यी सलाइका काँटीहरू, चलचित्र कला र प्रविधि, नेपाली सङ्गीत एक शतक, गालिबको चिहान, वर्षादी दिनहरू, काठमाडौँ सेल्फी, काठमाडौँ मोन्टाज जस्ता चर्चित पुस्तकहरू जन्मिसकेका छन्। उहाँ पृथ्वी, सिमाना, अवतार, जमिन, रानी खोला, हतियार आदि नेपाली चलचित्रका निर्देशकका रूपमा पनि हामीमा सुपरिचित हुनुहुन्छ। हाल उहाँ उज्यालो 90 नेटवर्क अन्तर्गतको अत्यन्तै लोकप्रिय रेडियो कार्यक्रम अजर अमर गीतहरूका प्रस्तोताका रूपमा कार्यरत हुनुहुन्छ र आज हामी उहाँबाट यो नेपाली गीत सङ्गीतका बारेमा हामी धेरै नयाँ कुराहरू थाहा पाउने हामी अपेक्षा राखेका छौँ। र त्यस्तै गरिकन अर्का हाम्रा आजका मुख्य गायक श्री नगेन्द्र प्रसाद न्यौपाने हुनुहुन्छ। श्री नगेन्द्र प्रसाद न्यौपाने तबलावादक हुनुहुन्छ। उहाँ राम्रो गायक पनि हुनुहुन्छ। प्रारम्भमा उहाँले स्वर्गीय अतुल प्रसाद गौतमसँग तबला सिक्नुभएको थियो। तत्पश्चात बनारस हिन्दू विश्वविद्यालय तबला वादनमा स्नातकोत्तर डिग्री हासिल गर्नुभयो। उहाँले नेपाल र भारतमा आयोजित अनेकौँ साङ्गीतिक कार्यक्रम भाग लिइसक्नु भएको छ। हाल उहाँ Nepal Music Centre, Padmakanya Campus र सृजना कलेज फाइन आर्ट्समा अध्यापनरत हुनुहुन्छ। आज उहाँले आफ्नो आवाजमा केही सदाबहार नेपाली गीतहरू हामीलाई सुनाउने हुनुहुन्छ। उहाँलाई लब्ध प्रतिष्ठित तबलावादक श्री डङ्कन दास चौधरीले साथ दिनुहुन्छ भने गिटारमा युवा सङ्गीतकार श्री योगेनमान गोर्खाले साथ दिनुहुन्छ। उहाँहरू सबैलाई फेरि हामी हार्दिक स्वागत गर्छौँ। र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म एउटा सानो हाम्रो अर्को एउटा कार्यक्रम छ, त्यो के भन्दाखेरि केही वर्ष अगाडि हाम्रो सृजना कलेज अफ फाइन आर्ट्समा एउटा लाइभ पोर्ट्रेट वर्कसप भएको थियो र त्यो वर्कसपमा एकदम नेपाली साहित्य, सङ्गीत, विज्ञान, इतिहास विविध क्षेत्रका एकदम विशिष्ट व्यक्तित्वहरू त्यहाँ मोडेल बस्नु भएको थियो र उहाँहरूको पोर्ट्रेट विभिन्न कलाकारहरूले विभिन्न माध्यममा बनाउनु भएको थियो र तीमध्येमा त्यो बेला हाम्रो प्रेमध्वज प्रधान पनि मोडेल बस्नु भएको थियो र उहाँको लाइफ पोर्ट्रेट एकजना युवा कलाकार श्री कुलदीप गुरुङले बनाउनु भएको थियो र।
तर मौका जुरेको थियो, उहाँलाई कसरी त्यो पोर्ट्रेट चाहिँ हस्तान्तरण गर्ने भनेर घरमा खुसुक्क दिएर जानु पनि मजा भएन। र आज एउटा एकदम यो मौका पारेर हामीले चाहिँ एकदम प्रेमध्वज दाईलाई विशेष अनुरोध गरेर आज यहाँ चाहिँ पाउकस्त गर्नु पर्यो र तपाईँको पोर्ट्रेट हामी आज तपाईँलाई हस्तान्तरण गर्न चाहन्छौँ र तपाईँको उपस्थितिले हामीलाई चाहिँ निकै अझ प्रेरणा मिल्नेछ भन्ने हामीले अनुरोध गऱ्यौँ र हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँ यहाँ आउनुभएको छ। र आज उहाँलाई म सर्वप्रथम यो हाम्रो कलेज र ग्यालेरीको तर्फबाट उहाँलाई स्वागत गरिन हामी यस हाम्रो सृजना कन्टेम्पोरेरी आर्ट ग्यालेरीका चेयरम्यान श्री शरद रञ्जितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब म कलाकार श्री कुलदीप गुरुङलाई यहाँ निम्ति उहाँकै हातबाट यो पोर्ट्रेट म हाम्रो प्रेमध्वज दाईलाई प्रदान अनुरोध गर्छु। यो पोर्ट्रेट कुलदीप खोलौँ न, खोलौँ कुलदीप, खोलौँ न। यो पोर्ट्रेट चाहिँ नि फोटो हेरेर बनाएको होइन, यो चाहिँ नि हाम्रो प्रेमध्वज प्रधानज्यू झन्डै झन्डै 4 घन्टा यो बस्नु भएको थियो र उहाँलाई एकदम लाइभ हेरेर उहाँले पोर्ट्रेट बनाउनु भएको थियो। हाम्रो शरदजीलाई आजका हाम्रा अतिथि वक्ता श्री प्रकाश सामीज्यूलाई स्वागत गर्न अनुरोध गर्दछु। त्यस्तै गरिकन आजका गायक श्री नगेन्द्र न्यौपानेजीलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। त्यस्तै गरिकन आजका तबला वादक श्री डङ्कन दास सर, प्लिज यता आउनु सर। र आजका गिटार वादक श्री योगेनमान डङ्गोलजीलाई, गोर्खालीजीलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरिकन श्री सुजाता वर्मालाई पनि म यहाँ निम्त्याउन चाहन्छु। र आज यो श्री प्रेमध्वज प्रधानज्यूको पोर्ट्रेट बनाउने हाम्रो सिद्धहस्त कलाकार श्री कुलदीप जङ्गबहादुर गुरुङलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद। अब समय खेर नफालिकन अब हामी आजको कार्यक्रमको मूल विषयमा प्रवेश गर्न गइरहेका छौँ र यसका लागि म अब यो माइक्रोफोन हाम्रो श्री प्रकाश सामीज्यूलाई म दिन चाहन्छु। सुनौँ उहाँबाट के के निस्किन्छ।
सबैमा नमस्कार। यहाँ हाम्रा माझ नेपाली सुगम सङ्गीतका सूत्रधार प्रेमध्वज प्रधान पनि हुनुहुन्छ। त्यसै गरी अन्य गायक गायिकाहरू, सङ्गीतकार अनि सङ्गीतका प्रेमीहरू र कलाका पारखीहरू सबैमा हार्दिक नमन। हाम्रा माझ यहाँ सङ्गीतकार बिजु बज्र पनि देखिरहेको छ, म उहाँलाई पनि अभिवादन स्वीकार गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी गायक शैलेश सिंह हुनुहुन्छ सङ्गीतबाट। त्यसै गरी अर्का गायक देवेन्द्र मानसिंह हुनुहुन्छ अनि गायिका सरिता प्रजापति पनि हुनुहुन्छ। र हाम्रो यहाँ फिल्म कलेजका विद्यार्थीहरू पनि आउनुभएको छ, कलेज अफ फिल्म स्टडिजका, सबैलाई म नमन गर्न चाहन्छु। सङ्गीत भन्ने बित्तिकै सबैलाई रुचि लाग्ने विषय एउटा प्रमुख कारण चाहिँ गाउनेको मात्रै हामी कुरा गर्छौँ र यो सृजना आर्ट कलेजले जुन यो सेमिनार सुरु गरेको छ, यो सेसन सुरु गरेको छ, यसले तिनैवटा पक्षलाई स्पष्ट पार्छ। विशेष गरेर गायन, सङ्गीत र रचना। अनि हामी कहाँ चर्चा नहुने एउटा पाटो चाहिँ सङ्गीत संयोजन। हामी कहाँ सङ्गीत संयोजन भन्ने नहुँदा पनि हाम्रो गायक प्रेमध्वज प्रधानले भारतको सबैभन्दा महँगो सङ्गीत संयोजक म्युजिक एरेन्जर मनोहर सिंहलाई उहाँले हायर गरेर आफ्नो पहिलो एल्बम बम्बईमा रेकर्ड गर्नुभएको थियो। र त्यो बेलासम्म पनि हामी कहाँ म्युजिक एरेन्जर भन्ने पाटो चाहिँ थिएन। र यहाँ त्यति बेलासम्म पनि केही दुई चारजना वाद्यवादकहरूले गीतमा अलिअलि धुन भर्ने र बाजाको संयोजन गर्ने मात्र गर्ने गरिन्थ्यो। अनि त्यसपछि 20-25को समयपछि शोभाबहादुर सुनाम, मदन परियार, गणेश परियारले त्यो कामहरू थाल्नुभयो। र हाम्रो नेपाली फिल्मको रेकर्डिङ जब कलकत्ताबाट बिस्तारै बम्बई सर्यो, हुन त बम्बईमा प्रेमध्वज दाईले पहिले रेकर्ड गरिसक्नु भएको थियो, बच्चु कैलाशले 12 अनफर्गेटेबल सङ्ग्स भनेर कलकत्तामा रेकर्ड गरिसक्नु भएको थियो। त्यति बेला पनि हाम्रो गीतहरूमा सबै काम गर्ने चाहिँ बम्बईको म्युजिसियन हुन्थ्यो, म्युजिक एरेन्जर। अनि अहिले आएर फेरि पाँचौँ एउटा पात्र पैदा भएको छ म्युजिकमा, त्यसलाई चाहिँ मेसेन्जर भन्छ। त्यो चाहिँ हामी कहाँ अझै पनि त्यो चलन आएको छैन। ठुल्ठुलो रेकर्डिङ कम्पनीमा गयो भने चाहिँ सङ्गीतकारले गायक गायिकालाई भेटिरहनु पर्दैन। सङ्गीतकारले मेसेन्जरलाई जिम्मा दिएपछि मेसेन्जरले गायक गायिका खोज्ने, वाद्यवादक खोज्ने काम गर्छ। त्यो चलन चाहिँ हामी कहाँ अहिलेसम्म आएको छैन, भविष्यमा त्यो बिस्तारै आउला। जसरी फिल्ममा कलाकारलाई हलिउडमा सिधै डाइरेक्टरले कलाकारलाई भेट्दैन, एजेन्टलाई भेट्छ, एजेन्ट मार्फत मात्र कलाकारलाई भेट्छ। हामी कहाँ अहिले पनि एजेन्टको चलन सुरु भएको छैन, बिस्तारै त्यो आउला। किनभने एजेन्ट भन्ने बित्तिकै हाम्रो भाषामा हामी दलाल भनेर बुझ्छौँ। दलाल भनेको त एकदम राम्रो शब्द मानिन्छ भारतमा, किनभने धीरुभाइ अम्बानीले गर्दा भारतमा दलाल गर्ने पेसा त एउटा महत्त्वपूर्ण पेसा भयो। बम्बईको काला घोडा युनिभर्सिटी अगाडि अहिले दलाल स्ट्रिट भन्ने एउटा ठुलो बाटो नै छ, लाख टिकटमा दलाल स्ट्रिट भनेर मेन्सन गरिएको हुन्छ। अब हामीले यो कुरा गर्दै गरेको सङ्गीत चाहिँ यो पाँचजना मिलेर गर्ने अहिले सङ्गीतको कुरा गरिरहेका छौँ, गायक, सङ्गीतकार, गीतकार अनि मेसेन्जर र एरेन्जर। तर त्यो बेला जुन बेला नेपाली फिल्मको, नेपाली गीतको रेकर्डिङ सुरु भयो 1965 विक्रम सम्वतमा सुरु हुँदा गायक, सङ्गीतकार, गीतकार मात्र होइन, गाउने मान्छेलाई पनि चिन्दैन थियो। गाउने मान्छेलाई नचिन्ने भएर त्यति बेला 2 मिनट 58 सेकेन्डको गीत जब रेकर्ड हुन्थ्यो त्यति बेला सबै वाद्यवादक, गायक गायिका सबै सँगै बसेर रेकर्ड गर्थे र एकै लहरमा गाउँथे। त्यो रेकर्ड गर्दै गर्दा बिचमा कसैले हाँस्यौँ गर्यो वा कथम कदाचित कसैले पाद्यो भने पनि त्यो गीत फेरि रेकर्ड गर्नुपर्ने हुन्थ्यो। अनि त्यो बेला त्यो प्रिन्टिङको मिडियम नभएको हुनाले कसले यो गाएको गीत भनेर थाहा पाउनुको लागि गाउने कलाकार स्वयंले गीतको अन्त्यमा आफ्नो नाम भन्ने गर्थ्यो। आफ्नो नाम पनि कसरी भन्थ्यो भने आफैले आफूलाई तारिफ गरेर वाह वाह प्रेमध्वज भनिदिने चलन थियो। तर प्रेमध्वज दाइहरूको बेलामा त्यो चलन हटिसकेको थियो। 1965मा हाम्रो नेपालको कोनाटुवा भन्छ, कोलाटुवा पनि भन्छ, त्यहाँको गायक सेतुराम श्रेष्ठले बम्बईमा, कलकत्तामा गएर गीत रेकर्ड गराउँदाखेरि उहाँको समयमा त्यो चलन थियो। तर सेतुराम श्रेष्ठले गीत रेकर्ड गराउँदा कतिसम्म डर थियो भने यहाँबाट उहाँ गीत गाउँछु भनेर जाने बेलामा उहाँलाई उहाँको सम्पूर्ण परिवार बसेर घाँटीमा कालो धागो बाँधेर उहाँको चिना पनि हातमा हालेर बाटोमा मरियो भने आफै काजक्रिया गर्नु भनेर उहाँलाई बिदा गरिदिएको थियो। किनभने त्यति बेला यहाँबाट कलकत्ता 21 दिनको बाटो थियो। यो त्यो समयको कुरा थियो जुन समय जुद्ध शमशेर आफू यात्रामा हिँड्दा गङ्गाजल लिएर हिँड्ने समयको कुरा थियो। र सेतुराम श्रेष्ठ फर्केर आउला भन्ने पनि उनको परिवारले आशा गरेको थिएन। त्यो बेला एउटै मात्र रेकर्डिङ कम्पनी एजेन्ट थियो, his master voice भन्ने। त्यसको एजेन्ट चाहिँ नेपालमा जनकबहादुर एन्ड सन्स भन्ने थियो। त्यो चाहिँ अहिलेको भद्रकाली भन्छ, त्यो बेला लुमडी भन्ने चलन छ, लुमडी मन्दिरमा त्यसको कार्यालय थियो। र त्यो जनकबहादुर एन्ड सन्स कम्पनीले उहाँको गीत रेकर्ड गराउँदासम्म पनि गाउन गएको मान्छे फर्किन्छ भन्ने विश्वासै गरिँदैन थियो। तर उहाँ कलकत्ता गएर गीत गाएर आएर उहाँले यहाँ त्यति बेला खादाको चलन थिएन, माला लाउनु भयो होइन, भनेपछि उहाँले एउटा अभियान सफल बनाउनु भयो। उहाँले गाउनुभएको पहिलो गीत राजामती कुमती जिके वसा पिरती, त्यसै गरी मोतीराम भट्टको नजरमा राम प्यारा छन् लगायत उहाँले 6वटा निर्गुण भजन गाउनुभयो। र हाम्रो रेकर्डिङ भएको पहिलो गीत पनि, नेपालको रेकर्डिङ भएको पहिलो गीत पनि नेपाल भाषाकै गीत थियो, राजामती कुमती। संयोगले राजामती कुमती भन्ने पहिलो गीत नै इतिहासकार चित्तरञ्जन नेपालीका अनुसार, अन्य विज्ञहरूका अनुसार जङ्गबहादुर राणाको बेलायत यात्राको बेलामा राष्ट्रगान भनेर एकै दिन मात्र बजेको गीत पनि राजामती कुमती नै थियो। र सेतुराम श्रेष्ठको गायन 1965 विक्रमाब्दमा सुरु भएपछि 1990मा महाभूकम्प जानुभन्दा केही पछि मात्रै अर्को गायिका मेलवा देवीले आफ्नो गीत रेकर्ड गराउनु भयो र उहाँ महिला कलाकारमा रेकर्ड गराउने पहिलो गायिका हुनुहुन्थ्यो, नेपाली गायिका। मेलवा देवीको जन्म ओखलढुङ्गाको जोगना गाउँमा भयो, रुम्जाटारमा। उहाँको घरको नाउँ सुनमाया लामिछाने गुरुङ थियो। तर उहाँ गाउन भनेर आएपछि त्यति बेला चन्द्र शमशेरको दरबारको खजान्चीको छोरा भगत कृष्ण मानन्दरले उहाँलाई सङ्गीत सिकाउनु भयो र भगत कृष्ण मानन्दरसँग बिहा भएपछि उहाँको नाम सुनमाया तामाङबाट मेलवा देवी नाम राखियो। मेलवाको अर्थ हुन्छ गीतको स्वाद बुझ्ने मान्छे। मे अर्थात् गीत, लवा अर्थात् स्वाद बुझ्ने मान्छे। तर नेपालमा हुलाक टिकट निकाल्ने बेलामा गणतन्त्र आएपछि एउटा नयाँ फर्मुला लागू के भयो भने उहाँलाई जनजाति कोटामा पारेर हुलाक टिकट निकाल्नुपर्छ भनेर उहाँलाई मेलवा देवी गुरुङ भनेर लेखियो। तर वास्तवमा उहाँ पनि पहिलो गीत रेकर्ड गराउने, नेपाल भाषाकै गीत रेकर्ड गराउने गायिका हुनुहुन्छ। उहाँले नेवारीमा गीत गाउनुभएको छ। भोखा बोया मनुजगसित यबा झ्यातीगु गे भन्ने गीत गाउनुभयो। त्यो ज्ञानमाला भजनमै आधारित उहाँको थियो। र मेलवा देवीले कुनै गुरुङ भाषामा अन्य भाषामा गीत गाउनुभएको छैन। त्यो बाहेक उहाँले अन्य चारवटा नेपाली गीत र अर्को तीनवटा भजन गाउनुभएको छ। चारवटा नेपाली गीतमा चाहिँ उहाँले पहिलो गीत चाहिँ उहाँले शुक्रराज शास्त्रीको शब्दमा न घरलाई घर कहिन्छ नारी नै घरको द्वार हो गाउनुभयो। त्यसपछि झन् पर जान्छु लैलै झन् माया लाग्छ भरिलै सवारी मेरो रेलैमा भन्ने गाउनुभयो। त्यसपछि उहाँले त्यति बेलाको अर्को रेकर्डिङ कम्पनी सुरु भइसकेको थियो। अब त्यो मैले देख्न पाइनँ, प्रेमदोष दाईहरूले देख्नुभयो होला। देवनारायण एन्ड सन्स भन्ने थियो। उनीहरूलाई नेपालको एचएमबीको डिलर भन्ने गरिन्थ्यो। अनि हामीले चिन्दाखेरि चाहिँ एचएमबीको त्यो डिलरको छोरा चाहिँ हामी चिन्थ्यौँ, तीर्थनारायण मानन्दर। उहाँलाई चाहिँ हामीले एचएमबी बुढा एचएमबी बुढा भन्थ्यौँ। उहाँ चाहिँ दौरा सुरुवाल लाएर एचएमबी पसल अगाडि बस्नुहुन्थ्यो अनि घाम तापेर बस्नुहुन्थ्यो, राम्रो दौरा सुरुवाल लाएर। अनि कसैले गएर उहाँको सिसामा नजिक गएर हेऱ्यो भने कानमा टङ्ग हिर्काइदिनुहुन्थ्यो उहाँले, त्यहाँ मैला लाग्छ भन्नुहुन्थ्यो। अनि उहाँ बडा मुडी हुनुहुन्थ्यो। उहाँले बजाएको गीत ध्यान दिएर सुन्यो भने बेच्नुहुन्थ्यो। उहाँले बजाएको गीत बाहेक अरू खै हेरौँ त भन्यो भने उहाँले छैन बेच्ने होइन भनिदिनुहुन्थ्यो। र त्यो एचएमबी बुढा तीर्थनारायण मानन्दरको बुवाको नाम चाहिँ देवनारायण मानन्दर। उहाँले कलकत्ताको धरमतलाबाट कालीघाट जाने बाटोमा मिलन स्ट्रिटमा उहाँले आफ्नै पसल खोल्नुभएको थियो र देवनारायण सन्सले नै मेलवा देवीको सबै भजनहरू गीतहरू रेकर्ड गरेको थियो। तर चन्द्र शमशेरको पतन हुने बेलामा उहाँले रेकर्ड गरेर ल्याएको सिडी, त्यति बेलाको सिडी भन्दा पनि त्यसलाई जोनोफोन कम्पनीको रेकर्ड, त्यसलाई 78 RPM भनिन्छ, त्यो 78 रेभुलेसन पर मिनटमा घुम्ने हुनाले त्यो रेकर्ड ल्याउँदै गर्दा भीमफेदीमा आइपुगेपछि चन्द्र शमशेरको विलय भयो भन्ने खबर पाउने बित्तिकै त्यो देवनारायण सन्सको एजेन्टले चाहिँ त्यो भीमफेदीमै त्यो सबै सिडीहरू त्यो 78 RPM record छोडेर भागेको भन्ने कुरा उहाँको अहिले छोरा द्वारिका नारायण मानन्दर भन्ने गर्नुहुन्छ। उहाँ अहिले पनि हुनुहुन्छ, 84-86 वर्ष पुग्नुभएको छ। र त्यो रेकर्डमा चाहिँ उहाँको मेलवा देवीको चाहिँ बा म बम्बई जान्न, पापी भवरा भन्ने दुईवटा गीतहरू चाहिँ रेकर्ड भएका रहेछन्। यसरी हाम्रो रेकर्डिङको प्रक्रिया सुरु हुँदा हामी पहिला 78 RPM 78 पटक त्यो रेगुलेसन पर मिनटमा घुम्ने रेकर्ड, जसलाई त्यति बेला दमचोलो रेडियो पनि भनिन्थ्यो, त्यहाँबाट सुरु भएर त्यसपछि हाम्रो आधुनिक गीतको ठुलो परिवर्तन कति बेला आयो भने कलकत्ताको अलिपुरमा बसेर सङ्गीत सिकाउने एकजना हुनुहुन्थ्यो गोपाल श्रेष्ठ। गोपाल श्रेष्ठले गर्दा कलकत्तामा रेकर्डिङ सुरु भयो र गोपाल श्रेष्ठको भान्जी जसको नाम चाहिँ उर्मिला कुमारी श्रेष्ठ भनिन्छ, उर्मिला कुमारी श्रेष्ठ चाहिँ नेपाली गीतमा मोडर्निटी ल्याउने, आधुनिकता ल्याउने पहिलो गायिका हुनुहुन्छ। उहाँले गाएको सन्ध्या तिम्रो रिमझिमतामा दुःखै दुःखले भरेको छ, यो गीत सायद प्रेमदोष दाईहरूको समयमा सन्ध्या तिम्रो रिमझिमतामा सुन्नु नि भएको रहेछ उहाँले। उर्मिला कुमारी श्रेष्ठ उहाँ चाहिँ कुन उमेरको हुनुहुन्थ्यो भने धर्मराज थापा जवान जवान हुँदा मेरो गर्लफ्रेन्ड भन्नुहुन्थ्यो अरे उहाँले, भनेपछि उहाँ धर्मराज थापा भन्दा अलिक उमेर खानुभएको थियो। र उर्मिला कुमारी श्रेष्ठको रेकर्डिङ सुनेर नै दार्जिलिङमा, कालिम्पोङमा, मणिपुरमा, आसाममा नेपाली गायिकाहरूले गीत गाउन सुरु गर्यो। र जब रेडियो नेपाल स्थापना भयो, रेडियो नेपालभन्दा पहिला नेपाल प्रजातान्त्रिक रेडियो स्थापना हुँदाखेरि चाहिँ 2007 साल मङ्सिरमा चाहिँ पहिलो गीत गाउने चाहिँ रानुदेवी अधिकारी। त्यसपछि 2007 साल चैत्रमा जब यहाँ रेडियो नेपाल सुरु भयो, त्यसपछि हरिप्रसाद रिमाल लगायत अन्य धेरै कलाकारहरूले पहिलो गीत गाएर रेडियो सुरु भयो। रेडियो सुरु भएपछि हाम्रो रेकर्डिङ प्रविधि बिस्तारै कार्टेजमा गयो। कार्टेज चाहिँ अब 3 मिनटभन्दा लामो पनि हुने भयो, 5 मिनट पनि हुने भयो। अनि कार्टेज प्रविधि सँगसँगै 2017 सालपछि हाम्रो क्यासेट प्रविधि सुरु भयो। क्यासेट आएपछि चाहिँ हाम्रो जनतामा जाने पहुँच बलियो भएर गयो। क्यासेट सस्तो हुने भयो अनि क्यासेटले गर्दा मान्छेले तुरुन्तै किनेर सुन्न सक्ने भयो। त्यसले बिस्तारै नेपाली गीतहरू जनप्रिय हुँदै गए। त्यसमध्येमा अब प्राइभेट सेक्सनबाट पहिलो गीत रेकर्ड गराउने श्रेय प्रेमध्वज प्रधानलाई जान्छ। उहाँले आफ्नै लगानीमा बम्बईमा गएर रेकर्ड गराउनु भयो। प्रेमध्वज दाई हुँदाहुँदै एउटा कुरा भन्न मन लाग्यो। किशोर कुमार जब हिट भएका बेला किशोर कुमारको गीतमा त्यो यार्डलिङ गर्ने भन्ने हुन्थ्यो, एउटा उड्ले रे उड्ले उड्ले गर्ने चलन हुन्थ्यो। धेरैले त्यो किशोर कुमारले गरेको भन्ने पनि भ्रम छ, तर त्यो किशोर कुमारले गरेको गीतमा गर्ने मान्छे चाहिँ एउटा नेपाली हुनुहुन्थ्यो। उहाँको नाम ज्ञान प्रकाश श्रेष्ठ, होइन दाइ? ज्ञान प्रकाश श्रेष्ठले प्रेमध्वज दाईको पनि गरेको छ। यसरी रिसाउँदैमा भन्ने गीतमा ओले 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 गरेको छ, होइन? त्यो ज्ञान प्रकाश श्रेष्ठ अहिले बम्बईबाट फर्केर उहाँ आएर बुढानीलकण्ठमा आएर बस्नु भएको छ। तर हाम्रो टेलिभिजन, रेडियो यस्ता धेरैलाई उहाँको बारेमा चासो छैन। त्यो रुचि नहुनुको कारण हामी आफ्नै इतिहासबारे पनि हामीलाई थाहा भएन। अनि त्यो प्रेमध्वज दाईले रेकर्डिङ गर्ने समयसम्म पनि हाम्रो गीतको एरेन्ज बम्बईमा हुने गर्थ्यो, बम्बईमा रेकर्ड भयो। प्रेमध्वज दाईले त प्राइभेट सेक्सनको पहिलो फिल्म माइती घरमा पनि गाउनुभयो जयदेवको सङ्गीतमा। अनि हाम्रो फिल्म गीत सुरु भएपछि मात्रै हाम्रो गीतमा एउटा जेनरा सुरु भयो। अब राष्ट्रिय गीत, लोकगीत अनि विभिन्न किसिमका गीतहरू। अनि प्रेमध्वज दाईहरूले माइती घरको गीत रेकर्ड गर्दा पनि त्यो समय पनि अब जस्तो जयदेव सङ्गीतकार हुनुहुन्थ्यो, त्यति बेला अरू अरू एरेन्जर हुन्थ्यो, रेकर्डिस्ट बम्बईकै हुन्थ्यो। र हाम्रो आफ्नो रेकर्डिङको सुरु चाहिँ निकै ढिलो भयो। हाम्रो साई नेपाल चलचित्र संस्थान वा साङ अडियो, अनि त्यसपछि आएर बिस्तारै यो श्री साउन्ड स्टुडियो जय नेपाल छेउको यो कम्पनीले सुरु गर्यो। त्यसपछि हाम्रो फेरि डिस्कमा आयौँ हामी, जुन एलपी र इपी भन्ने आयो, लङ प्लेइङ र इमिनेन्ट प्लेइङ। त्यसपछि त्यो पनि धेरै टिकेन। त्यसपछि फेरि हामी कार्टेज ड्याटमा आयौँ, डिजिटल अडियो टेपमा आयौँ, अहिले फेरि आएर पेन ड्राइभमा आयौँ। त्यसले गर्दा सङ्गीतले ठुलो चेन्ज ल्याएको छ। तर यति धेरै चेन्ज आइकन पनि नेपाली सङ्गीतमा एउटा चेन्ज चाहिँ के आएको छैन भने हाम्रो गीत अहिले पनि त्यहीँ अड्केको छ, जहाँ पहिला कान्छा र कान्छी, जहाँ पहिला साइला र माइली, होइन? अहिले पनि हिट भयो भने साइली नै हिट हुँदो रहेछ, होइन? अब पहिला नेपाल कम्युनिस्ट पार्टी समर्थन गर्ने पार्टीका गायक गायिकाले एउटै मात्र नियम लगाएको थियो, कान्छा कान्छी गीत गाउन पाइँदैन भन्थ्यो कार्यक्रममा, तर कान्छा कान्छी गीत रोक्नै नसकिने रहेछ, होइन? किनभने उस्ताद साइलाले गीत गाउँदा कालो ठेकिए नारायण काली काठको दिनै आउँछ रिम्दै घुम्दै जोबन एकै बारको गीत गाएर उस्ताद साइला नामै साइला भयो उहाँको, जबकि उहाँको वास्तविक नाम अष्टमान श्रेष्ठ, होइन? अनि नारायण गोपालले एक कान्छा ठट्टैमा बैस जान लाग्यो गाएर नारायण गोपालको नामै कान्छा भयो कुनै समय। त्यसले गर्दा हाम्रो साङ्गीतिक विकास यो धेरै चरणमध्ये सबैभन्दा रमाइलो चरण चाहिँ 2018 सालदेखि 2032 सालसम्म मानिन्छ, जुन समयलाई नेपाली सङ्गीतको स्वर्णिम युग भनिन्छ। आज नगेन्द्र न्यौपानेजीले स्वर्णिम युगका गीतहरू प्रस्तुत गर्नुहुनेछ। संयोगले आज नगेन्द्रजी यहाँ हुनुहुन्छ। उहाँले प्रेमध्वज दाईको नेपालको पलेटीमा तबला पनि बजाउनु भएको छ। र प्रेमध्वज दाई भन्ने बित्तिकै उहाँसँग दुईवटा वर्ड जोडिन्छ, एउटा भेलभेट, उहाँको भेलभेट भोइस सधैँ प्रशंसा हुन्छ। अनि प्रेमध्वज दाई नै पहिलो मान्छे होला जसले एउटा नयाँ रोगको नाम पनि लिएर आउनुभयो, हेमाटोमा। उहाँ प्रेमध्वज दाईलाई जुन हेमाटोमा भन्ने बिमारी भयो, त्यसपछि त्यो रोग पनि निकै चर्चामा आयो। जसरी रोनाल्ड रेगनसँग तपाईँको त्यो अल्जाइमरको रोग आयो, अनि प्रेमध्वज दाईलाई त्यो हाइमटा भएको पनि गजबको समयमा भयो। उहाँ पिकनिक जानुभएको थियो बुढानीलकण्ठमा, अनि उहाँ हिँड्दै गर्दा उहाँको भान्जीले तपाईँलाई केही बिमारी छ कि भनेर सोद्धा उहाँलाई थाहा थिएन, तर उहाँको त्यो बिमारी के रहेछ भने ब्रेनमा जसरी पानी हुनुपर्छ, आधा आधा हुनुपर्ने ठाउँमा एकतिर मात्र बढी भयो भने चाहिँ त्यो जिउ ढल्किँदो रहेछ। अनि उहाँको त्यो तत्कालै गङ्ग के अरे यो बिएनबीमा अपरेसन भएपछि प्रवीण श्रेष्ठले उहाँको सफल अपरेसन गर्नुभयो। प्रेमध्वज दाईलाई हार्दिक बधाई छ। हामीले उहाँलाई फेरि एकपटक तगडा पाएका छौँ।
प्रेमध्वज दाईको जीवनको धेरै रमाइलो कथाहरू छ, उहाँको प्रेम प्रसङ्ग आफ्नै रमाइलोपन छ। उहाँ लजाइ लजाइ भन्नुहुन्छ अब होइन, तर भन्न पनि। अनि अर्को रमाइलो कुरा चाहिँ, सबैभन्दा रमाइलो कुरा, प्रेमध्वज दाईको आमाको नाम चाहिँ नेपाली सङ्गीत आकाशमा उहाँको गुरुआमा मात्र नभइकन उहाँको कैयौँ गीतको गीतकार पनि हुनुहुन्छ उहाँको आमा प्राणदेवी प्रधान होइन। म उहाँको आमालाई पनि स्नेहपूर्वक सम्झिन चाहन्छु। यो प्राण भन्ने नाम चाहिँ प्रेमध्वज दाईको आमाको नै नाम अन्तिम होला जस्तो लाग्छ, किनभने भारतमा फिल्ममा प्राण भन्ने भिलेन भएपछि कसैले आफ्नो बच्चा बच्चीको नाम प्राण राख्न मन पराएन। आज अब नगेन्द्र न्यौपानेजीले गाउने गीतहरू धेरै जस्तो स्वर्णिम युगका गीतहरू छन्। मैले अघि कुरा गरेँ, एचएमबी अन्तर्गत रेकर्ड भएका गीतहरू पनि छन्। एचएमबीका बारेमा धेरैलाई थाहा पनि छ होला, थाहा पनि छैन होला। एचएमबी भनेको एउटा कम्पनीको नाम हो, हिज मास्टर भोइस भन्ने। त्यो हिन्दुस्तान रेकर्डिङ कम्पनीभन्दा पहिला होइन, हिज मास्टर्स भोइस। अनि हिज मास्टर्स भोइस कसरी नाम भयो भने, यो कुनै गायकले, फिलिपो भन्ने एउटा गायक, फ्रेन्च गायकले आफ्नो गीत रेकर्ड गरायो। रेकर्ड गरेपछि घरमा ल्याएर सुनाएछ। अब रेकर्ड गरेपछि स्वर त अर्कै हुन्छ, घरमा कसैले पत्याएन उसको परिवारले। अनि आमा बाउ दाजुभाइ तिम्रो स्वरै होइन भन्दैछ, तर एउटाले स्वर चिनेछ त्यो घरमा। त्यो घरको एउटा सदस्यले, त्यो घर सदस्य को रहेछ भने कुकुर रहेछ। कुकुरले उसको स्वर चिनेर ऊ ऊ गरेर भुकेर खुसी भएछ। त्यही भएर जब त्यो सिडी त्यो रेकर्ड निक्लिँदाखेरि त्यसमा कुकुरले भुक्दै गरेको ग्रामोफोनको पिक्चर हालेको छ, त्यो मोनोग्राम, त्यो कुकुरको मालिकको आवाज भनिएको हुनाले हिज मास्टर्स भोइस एचएमबी नाम राखियो। र एचएमबीका कैयौँ गीतहरू अहिले पनि हामी सुन्छौँ र विशेष गरेर आज उहाँले प्रस्तुत गर्ने गीतमा नारायण गोपालका गीतहरू छन्। अब नारायण गोपाल र सृजना आर्ट कलेजको गहिरो सम्बन्ध छ, प्रेमध्वज दाईसँग जस्तै। प्रेमध्वज दाई र मानिक रत्नको संयुक्त सङ्गीतमा 2018 सालमा नारायण गोपालले स्वर परीक्षा दिनुभयो। डाक्टर राममान त्रिसितको शब्द जीवनको पङ्खको स्वाद लिई आकाशमा उड्यो भन्ने। नारायण गोपाल दाई गायक विशिष्ट हुनुहुन्थ्यो, वाद्यवादक तबलावादक विशिष्ट हुनुहुन्थ्यो। प्रेमध्वज दाईको कैयौँ गीतमा तबला बजाएको छ। नारायण गोपाल पहलवान त हुनुहुन्थ्यो नै, कसैले उहाँलाई सान्जा पहलवान भन्थ्यो, कसैले उहाँलाई स्यान्डो भन्थ्यो। अनि उहाँ भयङ्कर रिसायो भने एउटै डायलग बोल्नुहुन्थ्यो, उहाँलाई मन नपर्ने मान्छेलाई एउटै डायलग भन्नुहुन्थ्यो, छद्दास मगा निदास सी भन्नुहुन्थ्यो उहाँ। छद्दास मगा निदास अप्व, एक कुट्यो भने पुग्दैन, दुई कुट्यो भने बढ्ता हुन्छ भन्नुहुन्थ्यो। त्यो उहाँले सबभन्दा बढी यो प्रयोग गर्ने चाहिँ मानिक रत्न दाईलाई नै रहेछ। प्रेम मानिकको सङ्गीतमा नारायण गोपालले गाउनुभयो र पछि मानिक रत्नले आफ्नै सङ्गीतमा नारायण गोपालले हिन्दुस्तान रेकर्डमै गएर एचएमबीको सिफारिसमा गएर रेकर्ड गराउनु भयो, जसमा रत्न शमशेर थापाका गीतहरू गाउनुभयो। त्यसपछि नारायण गोपालले केही समय नारायण गोपाल र गोपाल योन्जनका गीतहरू बने 2021 सालमा उहाँहरू मित लगाएपछि, र आज त्यस्ता गीतहरू पनि हामी सुन्न पाउनेछौँ। र ती सबै गीतहरू अहिले नगेन्द्रजीले प्रस्तुत गर्दै गरेका गीतहरूमा हामी अघि नवीन्द्र राज भण्डारीजीले भन्नुभयो कालजयी गीतहरू भनेर, किन चाहिँ त्यति बेलाका गीतहरू कालजयी हुन्थे भन्ने कुरा नै त्यो गीतको शब्द, सङ्गीत अनि कलाकारको ठुलो त्यसमा then महत्त्वपूर्ण हुन्छ। अनि हाम्रो त्यति बेला कलाकारले गाउँदाखेरि जस्तो यो गीत कुन रागमा गाउने, कुन तालमा गाउने भन्ने कुरा मात्रै होइन, त्यसको लिरिक्सलाई हेरेर कम्पोज गर्दाखेरि जस्तो लता मङ्गेशकरलाई सबभन्दा मनपर्ने राग हंसध्वनि भनिन्छ होइन। लता मङ्गेशकरको जीवनी लेख्ने बेलामा एउटा लेखकले राजु भरतन भन्नेले लता मङ्गेशकरमाथि मैले न्याय गर्नु छ भने मेरो घरको नामै म बदलेर मात्र किताब लेख्छु भनेर उहाँले नयाँ घर बनाएर घरको नाम हंसध्वनि राखेर अनि उहाँको जीवनी लेख्नुभयो राजु भरतनले होइन। जस्तो लता मङ्गेशकरको धेरै राम्रो गीतहरू मदन मोहनले सङ्गीत गर्नुभएको छ भन्ने पनि के गरिन्छ भने थाहा छैन मदन मोहनको धुन लताको लागि बनेको हो कि लता मङ्गेशकरको स्वर मदन मोहनको लागि बनेको हो। र मदन मोहनले कैयौँ गीत सङ्गीत गर्दा लता मङ्गेशकर गीत गाउन आउँदा अनि गीत ट्युन मात्र भइरहेको हुन्थ्यो अरे, लय मात्र हालिरहेको हुन्थ्यो। अनि त्यो गीत सुन्दा सुन्दै शब्द हेर्दा हेर्दै लता मङ्गेशकरले यसो हेर्ने बित्तिकै तँ जहाँ जहाँ चलेगा मेरा साया साथ होगा, यो त नन्दी रागमा होला होइन भनेर सोध्थ्यो अरे लताले। त्यहीँ बसेर मदन मोहनले नन्दी रागमा त्यो गीत सङ्गीत गर्नुहुन्थ्यो अरे। र अहिलेका समयका धेरै कलाकारलाई अब राग सागको ज्ञान त कम होला होइन, सागको ज्ञान होला, रागको चाहिँ कम होला। एउटा नरराज ढकाल गुरुले भन्नुहुन्थ्यो सङ्गीत राम्रो जान्नको लागि पहिला पहिला सारे ग म प ध नि जान्नु पर्थ्यो अरे, आजकल चाहिँ सारे ग म पर्दैन, लास्टको दुईवटा मात्रै जान्नुपर्छ अरे, ध नि चाहिँ हुनुपर्छ अरे।
भन्थ्यो। अब यो परम्परा तोडियोस्, शुभकामना छ। र हाम्रो नगेन्द्र न्यौपानेजीले इज्जतका साथ, स्नेहका साथ हाम्रा कालजयी गीतलाई प्रस्तुत गर्नुहुनेछ। उहाँले गाउनुभएको गीत चाहिँ प्रेमध्वज प्रधान दाईको आमा प्राणदेवी प्रधानले कल्पना गरेको गीत हो यो। यो दाईको आमा अत्यन्त कल्पनाशील र अत्यन्त एक्टिभ। अनि उहाँले के भन्नुभयो अरे गीतकारलाई भने, केटी चाहिँ सतबीज छर्न एउटा मेलामा काठमाडौँ आउँछ, असनको भिडभाडमा भेट हुन्छ, अनि त्यो भिडभाडमा एउटा केटाले उसलाई देख्छ, केटासँग चिनापर्ची हुन्छ र केटीले त्यो केटालाई गाउँमा बोलाउँछ, मेरो गाउँमा यस्तो ठाउँमा छ, आउनु है मलाई भेट्न भनेर उनीहरूको अलिकति पहिलो लभ एट फर्स्ट साइट जस्तो भएको बेलामा बोलाउँछ। केटा जान्छ पछि त्यो गाउँमा त्यो केटीको घर देख्दैन, त्यति बेलाको एउटा कल्पना गरेर त्यो इमेजिनरीमा यो गीत लेख्नु भनेर दाईको आमाले भन्नुभएपछि यो गीत गीतकार रत्नशमशेर थापाले लेख्नुभएको, प्राणदेवी प्रधानको परिकल्पना। अनि पहिलो गीत नगेन्द्र न्यौपानेजीले जुन गाउनुभयो त्यो गीत चाहिँ गोपाल योन्जनको शब्द, सङ्गीत र स्वरमा। उहाँले भन्नुभएको कुरा चेतन कार्कीको भनाइ चाहिँ ठ्याक्कै भन्नुपर्दा कला, गला र कलम भएको एउटै मात्र स्रष्टा हो गोपाल योन्जन भनेर भन्नुभएको छ। तर त्यो गीतमा एउटा ठुलो गल्ती चाहिँ हाम्रो कवि भूपी शेरचनले पत्ता लगाउनु भयो। नगेन्द्रजीले गाउनुभयो, त्यहाँ एउटा गल्ती छ शब्दमा, ल भन्नुहोस् त कुन गल्ती हो? बनेको छ पहराले यो छाती मेरो, मेरो मातृभाषा नेवारी हो, मलाई त्यति नेपाली आउँदैन। भूपी शेरचनले चाहिँ नारायण गोपालको गीतमा 5वटा ब्लन्डर मिस्टेक पत्ता लगाउँदाखेरि गोपाल योन्जनको चाहिँ यो गीतमा चाहिँ ठुलै मिस्टेक पत्ता लगाउनु भएको छ। बनेको छ पहराले यो छाती मेरो, पखेरुमा जन्मे भन्ने शब्द प्रयोग गर्नुभएको छ।
मेरो
पखेरु भनेको चाहिँ प्वाख हो, पखेरा भनेको चाहिँ पाखा ओह्रालो होइन।
हो।
गोपाल दाइले रेकर्ड गर्नुभएछ, अब लयमा पनि आयो, पछि भूपी शेरचनले फट गीत त बर्बाद भयो भन्दैछ, के प्वाखमा नि कोही जन्मिन्छ भन्दैछ, गोपाल दाई पनि लज्जित हुनुभएछ। त्यस्तै किसिमले अर्को एउटा गीत छ नारायण गोपालको, जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ भन्ने। गीत लेख्ने गीतकार चाहिँ भैरवनाथ रिमाल कदम। उहाँको बच्चैमा त्यो साइकलको ह्यान्डल पसेर कान नसुन्ने भएर उहाँले प्रायः आफ्नो गीतहरू रेकर्डिङ हुँदा सुन्नुहुन्न, अनि घरमा गएर ठुलो भोल्युममा सुन्नु हुँदो रहेछ। गीत सित रेकर्ड भएछ, घर पुगेर सुन्दाखेरि त एउटा लाइन त नारायण दाईले उल्टा गाइदिएछ, केवल चाहिँ मुटुमा रह्यो चोट पारी, अनि अर्को लाइन चाहिँ हितकारी भन्ने छ, तर चाहिँ होइन रहेछ त्यो। केवल भनेपछि त टेलिफोनको केबल, टिभीको केबल जस्तो सुनियो, केवल चाह मुटुमा रह्यो चोट पारी भन्ने रहेछ। नारायण दाईले चाहिँ गाइदिनु भएछ। अनि भैरवनाथ रिमाल कदम त घर खेतै बगास्त गरेर हार गुहार गरेर नारायण गोपाल घर पुगेछ, बर्बाद भयो स्वर सम्राटजी, बर्बाद भयो। के भयो भन्दा त्यो चाह हुनुपर्ने चाहिँ भएछ। नारायण दाईको डायलग फेरि हिट थियो, केही फरक पर्दैन बाजे, मैले गाज हिट हुन्छ भन्दैछ। त्यो थियो नारायण गोपाल। त्यो गीत थियो जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ। त्यो त्यही नारायण गोपाल हो जसले सृजना आर्ट ग्यालरीमा उहाँ चेस खेल्नुहुन्थ्यो र यो सृजना आर्ट ग्यालरी लगभग लगभग तरन्नुम अवस्थामा पुगिसकेको बेलामा, बन्द बन्द जस्तो हुने अवस्था पुगेको बेलामा उहाँले त्यति बेला सबै चित्रकार साथीहरूलाई ल म एक दुईजना सेठहरूलाई फोन गर्छु भनेर उहाँले एकजना सेठलाई फोन लगाएर यो सृजना आर्ट ग्यालरीलाई आर्थिक सहयोग जुटाइदिनु भयो। त्यो हृदयले नारायण गोपालले सहयोग गर्नुभएको। आज हाम्रा माझमा मेरा अत्यन्त प्रिय गुरु मोहन गोपाल न्याछ्याउ पनि हुनुहुन्छ। उहाँ र प्रेमध्वज प्रधान सँगै हुँदा हामी सम्पूर्ण नेपालीले बिर्सनै नसकिने एउटा मान्छेको नाम उद्धृत गर्न चाहन्छु। यो नेपालको हिस्ट्रीमा कहीँ कोट पनि छैन त्यो मान्छेको नाउँ। त्यो पहिलो नेपाली हो र त्यो पहिलो नेवार हो जसले बम्बईको स्वर सम्राज्ञी लता मङ्गेशकरलाई आफ्नो सङ्गीतमा गीत गाउन लगायो। को सङ्गीतकार होला त बिजु बज्रजी, ल भन्नुहोस् त। यो उदित नारायण झा जानुभन्दा 50 वर्ष अगाडि गाउन लाउने मान्छे हो, थाहा छ? उहाँको नाम हो भोला प्रसाद श्रेष्ठ। उहाँले 1956मा लता मङ्गेशकरलाई दिया मेरा दिया मेरा घर भन्ने फिल्ममा गाउन लाउनु भयो। भोला प्रसाद श्रेष्ठको बारेमा उहाँ कहाँको भनेर कसैलाई पनि थाहा थिएन। मलाई एक दिन मोहन गोपाल सरले के भन्नुभयो भने भोला प्रसाद श्रेष्ठको घर त पाटनको पिमबहालको तजा फल्चाको अगाडिको घर हो भन्नुभयो। तर प्रेमदोज दाईले भेट्नुभएको छ भोला प्रसाद श्रेष्ठलाई। भोला प्रसाद श्रेष्ठ यस्तो एउटा वाद्यवादक हुनुहुन्थ्यो बम्बईमा, उहाँले तबला बजाउँदा, अघि नगेन्द्रजी तबला कुरा गर्नुभयो, उहाँले तबला बजाउँदा बम्बईका अरू तबलाबाजहरू चुप हुन्थे। तर उहाँको अचानक मृत्यु भयो 1976-75मा, जुन बेला उहाँकी छोरी सुषमा श्रेष्ठ सन्मुखानन्द हलमा एना बोलो बोलो मम्मीको ड्याडी से प्यारे भन्ने गीत गाउँदै थिए। 11 वर्षकी थिए। र भोला प्रसाद श्रेष्ठलाई मराठी भाषाका प्रसिद्ध कवि दिलीप चित्रेले एम्बुलेन्समा बम्बई दौडाइरहनु भएको थियो। र दिलीप चित्रेले भोला श्रेष्ठ मरेपछि एउटा कविता लेख्नुभयो, एम्बुलेन्समा सफर भन्ने। दिलीप चित्रे जे जे आर्ट स्कुलको पेन्टिङको टिचर पनि हो उहाँ। र पछि त्यही कवितामा दिलीप चित्रेले साहित्य एकाडेमी अवार्ड पाउनुभयो। अब हामीले सुन्दाखेरि चाहिँ भोला श्रेष्ठ चाहिँ पाको पोखलड्याङको भन्ने सुनिन्थ्यो, तर मोहन गोपाल सरले नजिकबाट चिन्नु हुँदो रहेछ, उहाँ ललितपुरको पिमबहालको अगाडिपट्टि रहेको तजा फल्चामा उहाँको घर रहेछ। गिनिज बुक अफ वर्ल्ड रेकर्डले छुट्याएको एउटा कुरा के छ भने भोला प्रसाद श्रेष्ठ मात्र संसारको एउटा यस्तो मान्छे रहेछ, नाकको दुइटै प्वालबाट उहाँ बाँसुरी बजाउन सक्नुहुन्थ्यो। अब गिनिज बुक रेकर्ड त नक्कली पनि हुन्छ कहिलेकाहीँ, हाम्रो केपी ओलीले बाँडे जस्तो पनि होइन, तर भोला श्रेष्ठ चाहिँ सक्कली नै मान्छे हो। उहाँको मेरा दिया मेरा घर भन्ने फिल्ममा लता मङ्गेशकरले गीत गाउँदा यति गाह्रो कम्पोजिसन मैले कहिले गाएको थिएन भनेर भन्नुभयो लता मङ्गेशकरले। तर फिल्म रिलिज भएन, गीत चाहिँ रिलिज भयो। र त्यो भोला श्रेष्ठको छोरी सुषमा श्रेष्ठ पछि अहिले आएर पूर्णिमा श्रेष्ठ भयो, जसले थुप्रै सर्काइलो खटिया जाडा लगे जस्ता गीत पनि गाउनुभयो, अनि बोल राधा बोलको गीत पनि गाउनुभयो। र त्यो भोला श्रेष्ठको छोरी पूर्णिमा श्रेष्ठले पहिलो पटक रञ्जित गजमेरलाई एकल साँझ गराउन काठमाडौँ लिएर आउनुहुँदा प्रेमदोज दाईको गीत गाउनुभएको थियो भोला श्रेष्ठको छोरी सुषमा श्रेष्ठले। जीवने छक छन्त जी मतिना या लाट मखला। र हामीले साँच्चै नेपालीहरूले बिर्सेको एउटा नाम भोला श्रेष्ठ। उहाँको नाम मैले एक ठाउँ मात्र पढेको छु, त्यो दिलीप चित्रेको कविता एम्बुलेन्समा सफर भन्नेमा। र अर्को उहाँको नाम चाहिँ लता मङ्गेशकरको जीवनी लेख्नु भएको छ एउटा मयूर राजपाल भन्नेले, त्यो किताबमा चाहिँ उहाँको बारेमा छ। अनि उहाँको मृत्यु भएपछि सङ्गीतकार एसटी बर्मनले उहाँको परिवारलाई जब आपत पर्यो, भोला श्रेष्ठ बितेपछि त छोरी 11 वर्षको, श्रीमतीको केही काम छैन, काठमाडौँबाट गएको नेवार। अनि एसटी बर्मनले के भन्नुहुन्थ्यो अरे भने आफ्नो छोरा आरडी बर्मनलाई, तैँले जहिले पनि गीत रेकर्ड गराउँदाखेरि यो अल्गो केटीलाई चाहिँ अगाडि राख्नु। त्यसपछि प्रायः जस्तो आरडी बर्मनको फिल्ममा सुषमा श्रेष्ठले गीत गाउनुभएको छ, हम किससे कम नहीँदेखि लिएर धेरै फिल्महरूमा। अहिले त सुषमा श्रेष्ठसँग नजिक हुने धेरै कम मान्छेमध्ये हाम्रो नेपाल टुरिज्म बोर्डमा हाम्रो शरद प्रधानजी हुनुहुन्छ यहाँ। उहाँले अङ्ग्रेजी पत्रिकाहरूमा सङ्गीतबारे सबभन्दा पहिला लेख्न सुरु गर्नुभयो र उहाँसँगै उहाँको चाहिँ नाता केही पर्दैन, फेरि उहाँसँगै काम गर्ने एकजना उहाँको स्टाफ हुनुहुन्छ, उहाँको चाहिँ सुषमा श्रेष्ठ नाता पर्छ र उहाँहरू कहिलेकाहीँ त्यो भोजसोजको बेला बम्बई गइरहनुहुन्छ। र सुषमा श्रेष्ठलाई मैले यो सन्दर्भमा सम्झेँ, यहाँ धेरैलाई भोला श्रेष्ठको बारे थाहा नभएको हुनाले 1956मा उहाँले एउटै मात्र फिल्म गर्नुभयो, तर धेरै जस्तो भोला श्रेष्ठले चाहिँ तबला बजाउनुहुन्थ्यो। उहाँ निकै राम्रो अब मोहन गोपाल सरले भन्नुभयो अनुसार नाकको दुइटै प्वालले मजाले बाँसुरी बजाउने मान्छे, बिरलै मान्छेमध्ये एकजना हुनुहुन्थ्यो। उहाँको ललितपुरमा दाजुभाइसँग अलिकति झगडा परेर होइन भने सर, अनि घर छोडेर उहाँ पाको पोखलड्याङ आउनुभयो। पाको पोखलड्याङ छोडेर उहाँ पछि बम्बई जानुभयो। जब यो प्रेमदोज दाईहरूले पहिलो पहिलो पटक सिन्दुर जीवन रेखाको गीत रेकर्डिङ गराउनु हुँदा पूर्णिमा श्रेष्ठले पहिलो फिल्म सिन्दुरमा गाउनुभयो। हेमेरी नक्कली भन्ने गीतमा उहाँले उदित नारायण झासँग साथ दिनुभयो। त्यसपछि त्यो बाहेक अलिअलि हारो अलिअलि जितो भन्ने गाउनुभयो। त्यसपछि प्रेमदोज दाईको सेकेन्ड फिल्म मायालु, जीवन रेखापछि मायालु गाउनुभयो। प्रेमदोज दाईको कुरा गर्दा चाहिँ एउटा रमाइलो कुरा के लाग्छ भने प्रेमदोज दाईले जीवन रेखामा गीत गाउनुभयो, तर मैले प्रेमदोज दाईले गाएको गीत चाहिँ फेरि नारायण गोपाल दाईको मुखबाट नै सुनेको छु। उहाँले चाहिँ प्रेमदोज दाईको यस्तो राम्रो गीत लोभ गर्नुहुन्थ्यो नारायण दाईले, यो गीत मैले गाएको यसरी गाउँथेँ भनेर सुनाउनुहुन्थ्यो। दाईलाई पनि थाहा छ त्यो गीत, हाँस्ने रहरहरू आँसुमा डुबेछ भन्ने गीत प्रेमदोज दाईको मास्टरपिस गीत हो। आज हाम्रा माझ यहाँ कवि मुरारी सिग्देल पनि हुनुहुन्छ। उहाँ पर्सि आफ्नो एकल वाचन गर्दै हुनुहुन्छ। अनि प्रमोद अमात्यजी हुनुहुन्थ्यो, उहाँ जानुभयो, यहाँ हुनुहुन्छ। हाम्रो फोटोग्राफर मिनरत्न बज्राचार्य, म उहाँलाई यसपालि उहाँले लाइफ टाइम एचिभमेन्ट एवार्ड पाउँदै हुनुहुन्छ। 80 वर्ष कट्नुभयो उहाँ। हामीसँग नेपाली भाषामा एउटा यस्तो गीत छ, त्यो गीतको शब्द गुन्जिएपछि त्यो गीत चाहिँ सुभाष चन्द्र ढुङ्गेलको भनेर थाहा हुन्छ। जति चोट दिन्छौ देऊ मायालु, चोट के हो व्यथा के हो, गीतकार सुभाष चन्द्र ढुङ्गेल हो नेपाली म्युजिकको। अम्बर गुरुङको एकल साँझ पोखरामा कल्पना सिनेमा हलमा भइरहेको थियो अरे। ठ्याक्क अम्बर गुरुङले गाउन सुरु गरेको माइक पड्क्यो अरे, अनि गाउनै सकेन अरे, हुटिङ भयो अरे त्यसपछि। अनि हुटिङ भएपछि त्यति बेला कल्पना सिनेमा हलमा हुटिङ भयो भने मेसेज भाँचियो भने पोखरामा त्यो बेला एउटै मात्रै सुबेदार थियो अरे, सुबेदार भनेको सही सब इन्सपेक्टर नरबहादुर शेरचन, उहाँले हल सम्हाल्नुहुन्थ्यो अरे। नरबहादुर शेरचनसँग चाहिँ भूपी शेरचन निकै नजिक भएको हुनाले उहाँले गएर त्यो हल्ला गरेको दर्शक सम्हाल्न गयो अरे। अनि दर्शकले के भन्यो अरे, ए सायरी भन् सायरी भूपी भनेर भन्यो अरे। अनि भूपी शेरचनले, उहाँ त एकदम के भन्छ त्यसलाई, प्रत्युत्पन्न शक्ति भएको होइन, स्पोन्टेनियस, आज भन्न त भन्थेँ सायरी तर घरमै भुलेर आएको छु डायरी, भूपी शेरचनले होइन। अनि अब अम्बर गुरुङको कुरा गर्दा उहाँ के भन्नुहुन्थ्यो भने, अम्बर गुरुङको पहिलो गीत जब हिट भयो नौलाखा तारा उदायो, भूपी शेरचनले एउटै लाइन भन्नुहुन्थ्यो, जब गीत हुन्छ अगमको सङ्गीत अम्बरको, तब मात्र हुन्छ गीत एक नम्बरको। अब उहाँले एक नम्बरको गीत गाउनुहुन्छ, यो जिन्दगीको के कुरा, सपनाको के कुरा, ईश्वर बल्लभको शब्द, अम्बर गुरुङको आफ्नै सङ्गीतमा। नगेन्द्रजीलाई धन्यवाद। अब यो हाम्रो इन्फर्मल प्रोग्राम हो त राम्रो गीतहरू सुनौ होइन। अब यहाँ अरू कलाकार पनि हुनुहुन्छ, रोजी श्रेष्ठ, सरिता प्रजापति, तर गाउन चाहिँ हाम्रो शैलेश सिंहले, मैले भने अघि नारायण गोपालको गीत उहाँले निकै प्रेमले गाउनुहुन्छ, हृदयले गाउनुहुन्छ। हाम्रो यहाँ फिल्म स्टुडेन्टका विद्यार्थी डिम्पल राजथाला पनि हुनुहुन्छ। कस्तो लागिरहेछ त? सबै गीतहरू सुनेको होइन त पहिला? हजुर। शैलेशजीलाई जोरदार तालीले स्वागत गरौँ। मैले अघि कवि प्रमोद अमात्य र कवि मुरारी सिग्देलको परिचय गराएँ। शुक्रबार 3 बजे उहाँहरूको एकल कविता वाचन हुँदैछ ललितपुरको हार्ट क्लबमा, यो सेन्ट मेरिजको पार्किङको पछाडि छ र यहाँहरूलाई पनि आमन्त्रण छ। मुरारीजीले हाइकु सुनाउनुहुन्छ, उहाँले जापानिज हाइकुबारे पनि अलग एउटा लेखहरू लेख्नुभएको छ। अनि अमेरिकाबाट आउनुभएको हाम्रो साथी कवि प्रमोद अमात्यजीले पनि आफ्नो शुक्रबारे कविताहरू सुनाउनुहुन्छ। अब तबलामा नगेन्द्रजीले साथ दिनुहुनेछ शैलेशजीलाई। हाम्रो शैलेश सिंह नारायण गोपाल सङ्गीत कोषद्वारा आयोजित गायन प्रतियोगितामा निरन्तर 2 वर्ष उहाँ उत्कृष्ट गायकको रूपमा नारायण गोपालका गीत गाएर पुरस्कृत हुनुभएको थियो र रेडियो नेपालमा पनि उहाँ 2056 सालमा गायन प्रतियोगितामा उहाँ रामभक्त जोजीजु, सुरेश अधिकारी, स्वरूपराज आचार्य उहाँहरू सबै पुरस्कृत हुनुभएको थियो। र शैलेश सिंहको गायनको एउटा ठुलो प्रिजर्भेसन चाहिँ उहाँ नारायण गोपालका गीतहरूको इथोज, भ्यालु उहाँले एकदम गहिरोसँग बुझ्नुहुन्छ। नारायण गोपालका कुरा गर्ने बित्तिकै प्रेमध्वज दाई र नारायण गोपालको एउटा रमाइलो घटना याद आउँछ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक अध्यक्ष पुष्पलाल श्रेष्ठको चुनाव प्रचारमा लहरीमा बसेर गीत गाउनेमा हाम्रो प्रेमध्वज दाई पनि हुनुहुन्थ्यो। अनि पुष्पलाललाई जिताऊ भन्ने त्यो आन्दोलनको एउटा प्रमुख गीत चाहिँ प्रेमध्वज दाईले गाउनुभएको थियो। अनि त्यो गीत लेख्ने चाहिँ हाम्रो दुर्गालाल श्रेष्ठ हुनुहुन्थ्यो। अनि त्यो गीत लेखे बापत दुर्गालाल श्रेष्ठलाई कम्युनिस्ट पार्टीका नेता पुष्पलाल श्रेष्ठले थ्व जनकविका जनकवि भनेर चिनाउनु भएको थियो। त्यसरी उहाँ जनकवि हुनुभएको थियो। अनि प्रेमध्वज दाई त्यो पुष्पलालको चुनाव अभियानको लहरीमा प्रमुख गायक हुनुहुन्थ्यो। त्यो 2016 साल, 15 साल, 2015 साल यो चुनाव प्रचारको पहिलो गीत उहाँले गाउनुभएको। अनि चुनाव प्रचारको दोस्रो गीत पनि फेरि प्रेमध्वज दाईकै काका भक्तबहादुर प्रधान, भक्तकृष्ण प्रधान, भक्तध्वज प्रधान चुनाव उठ्नु भएको थियो। अनि प्रेमध्वज दाईले चाहिँ नारायण दाईलाई चाहिँ त्यो चुनाव प्रचारमा गीत गाउन चौतारा लिएर जानुभएको थियो। त्यो दोस्रो।
दुवैजना जानुभएको थियो। अनि तेस्रो चाहिँ सूर्यबहादुर थापाको चुनाव प्रचारमा नारायण गोपाल, गोपाल योन्जन धनकुटा पुग्नु भएको थियो। त्यति बेला पनि कलाकारहरू अहिले जस्तै पार्टीका लागि अलिअलि प्रयोग भएको देखिँदो रहेछ इतिहासमा। अहिले चाहिँ पार्टीकै परिचय पत्र लिएर गाउने चलन भयो, त्यति बेला चाहिँ अब पार्टीमा आमन्त्रित भएर गाउने चलन। र पुष्पलालको त्यो सन्दर्भ प्रेमध्वज दाईसँग जोडिएको त्यो चुनाव प्रचारको लहरी। अब शैलेश सिंहले शुद्ध नारायण गोपालका गीतहरूमा यहाँलाई साथ दिनुहुनेछ। म उहाँलाई जोरदार तालीले स्वागत गर्दछु। फरमाइस चाहिँ के आएको रहेछ भने तिम्रो जस्तो मुटु मेरो पनि। यो चाहिँ हाम्रो शरद प्रधानजीको र कवि मुरारी सिग्देलको तर्फबाट, सरिताको तर्फबाट मेरो गीत मेरो प्रतिबिम्ब होइन। अब गायक आफैले छानेर एउटा गीत गाइदिनु पर्यो।
ल, धर्म सङ्कट
श्याम दाई ठिक छ?
दुइटै राम्रो गीत छ, धर्म सङ्कटै भयो होइन, तर दुइटै चाहिँ गाउँछु भनेर नभन्नु है।
गायक शैलेश सिंहलाई हामी जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। आज सरप्राइज प्याकेजमा उहाँले हामीलाई गीत गाएर साथ दिइदिनु भयो। सधैँ तयारी अवस्थामा रहने शैलेश सिंह, अनि तबलाको लागि नगेन्द्र न्यौपानेजीलाई, अनि गिटारमा हाम्रो गोर्खालीजीलाई, योगेन्द्र गोर्खालीजीलाई धन्यवाद। यो गीत रेकर्ड हुँदा नारायण गोपालले बडोडाको महाराज सर्वेजया शास्त्रीय सङ्गीत विद्यालयको छात्रवृत्ति त्यागेर उहाँ फर्केर आइसक्नु भएको थियो। संयोगले यो गीतमा भोइलिन बजाउने समय वाद्यवादक चाहिँ भी बलसारा हुनुहुन्थ्यो। भी बलसारा जसले नेपाली चलचित्र परिवर्तनमा सङ्गीत निर्देशन गर्नुभएको थियो नारायण गोपालको लागि। बुझ्नै सकेनौ तिमीले मेरो आँखाको भाका, त्यसै गरी बहिनीको दया छ भने रोदी घर दाई नाच्यो नभने, यी गीतहरू भी बलसाराले गर्नुभएको थियो। अन्त्यमा अब यो गीतसँगै नारायण गोपाललाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै नारायण गोपालको जीवनको एउटा महत्त्वपूर्ण पक्ष, नारायण गोपालले सबैभन्दा धेरै सजाय पाएको चाहिँ उहाँको पिताको कारणले गर्दा। नारायण गोपाल हल्का फुल्का गीत गाउने अनि उहाँको पिताले आशा गोपाल गुरुआचार्यले नारायण गोपाललाई कोठामा थुनेर आफू काममा जानुहुँदो रहेछ, खानपिन केही नदिनु भनेर। तर नारायण दाईले चाहिँ भिनेस्ता बजाएर झ्यालबाट कराएर माथि आमाको बुइगलबाट चाहिँ कसौडीमा भात दाल तरकारी सब ल्याउनु हुँदो रहेछ माथि बारदलीबाट। अनि नारायण गोपालको बुवाले सम्झिनु हुँदो रहेछ, नारायण गोपाल दिनभरि भोकै बस्यो, सजाय पायो भन्ने ठान्नु हुँदो रहेछ। तर त्यो भित्र नारायण गोपालले 3 छाक भात खानु हुँदो रहेछ त्यो बेला। अनि भात चाहिँ बारदलीबाट, बारदलीलाई बरन्डा पनि भन्छ होइन, बारदलीबाट चाहिँ आमाले डोरीले बाँधेर कसौडीबाट पास गर्दो रहेछ। अनि 5 बजे बुवा फर्केर आउँदा चाहिँ नारायण गोपाल खानासाना खाएर सुतेर आउँदो रहेछ। अन्त्यमा हाम्रा अत्यन्त प्रिय पात्र नारायण गोपालप्रति श्रद्धा सुमन व्यक्त गर्दै आजको यो अनौपचारिक अलिअलि औपचारिक साङ्गीतिक कार्यक्रम यहीँ सकियो र हाम्रा अत्यन्त प्रिय गुरु मोहन गोपाल सरलाई पनि हार्दिक धन्यवाद, जसका कारणले हामीले तबलावादक भोला श्रेष्ठलाई चिन्ने र जान्ने मौका पायौँ। अनि आजका विशेष आकर्षण भेलभेट भोइसका धनी दाई प्रेमध्वज प्रधानलाई पनि हार्दिक धन्यवाद। फेरि उहाँको फोटो हस्तान्तरण गरिदिन म हार्दिक आग्रह गर्दछु, पोर्ट्रेट। हवस् त यहाँहरू सबैलाई thank you very much.